औपचारिकता पाएको छैन, तर कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार मध्यराती चपली हाइटमा भएको सम्झौताले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। आलो पालो ओली देउवाको काँध चढेर सत्तासीन प्रधानमन्त्री प्रचण्ड सरकारको नेतृत्व गरेको 18 महिनापछि सत्ता बहिर्गमनको अवस्थामा पुगेका छन्। उथलपुथल गर्दै आफूलाई शक्तिशाली साबित गर्दै आएका प्रचण्ड ओली देउवाको अघि अन्तत निरीह बन्न पुगेका छन्। प्रचण्ड काम चलाउ प्रधानमन्त्रीको अवस्थामा पुगेका छन्। चुनाव लगत्तै संसदको पहिलो शक्ति कांग्रेस र दोस्रो शक्ति एमाले मिलेर सरकार गठन गर्नुपर्ने विषय जबरजस्त उठेको थियो। राजनैतिक स्थायित्वका लागि कांग्रेस एमाले मिल्नुको विकल्प थिएन, तर जनमतको कदर गर्नुभन्दा आलो पालो प्रचण्डलाई काँध हाल्न तयार भए। मिलेर सरकार बनाउने हिम्मत गरेनन्। प्रचण्डको सत्ता उलटफेरको राजनैतिक रमिताको रमिते बने। यो श्रृङ्खला जारी रहेकै अवस्थामा अचानक प्रचण्डलाई चकमा खुवाउँदै ओली देउवा एक भएका छन्। यत्तिका समय आलो पालो गर्दै प्रचण्डलाई काँध थापेका ओली देउवा अचानक सत्ता साझेदारी गर्न कसरी तयार भए? यो प्रश्नलाई लिएर अहिले अनेक तवरबाट टिक्का टिप्पणी भइरहेको छ। काठमाडौँको सत्ता समीकरण फेरबदलले दिल्ली बेजिङ समेत तरङ्गित छ। कूटनीतिक क्षेत्रमा बहस छेडिएको छ। आफू अनुकूल नेपालमा सरकार निर्माण गर्न दुई छिमेकी भारत र चीनका साथै विश्व शक्ति राष्ट्र अमेरिका सधैँ सक्रिय हुँदै आएको तथ्य लुकाउन सकिँदैन। यद्यपि रातारात अहिले भएको समीकरण परिवर्तन आन्तरिक राजनीतिक प्रभावकै उपज भएको विश्लेषकहरूको दावी छ।
अमेरिकन्सहरू यो लेभलको कुनै पनि पोलिटिक्स, नेपाली पोलिटिक्समा विगतमा मैले सिधै हस्तक्षेप गरेको मेरो ज्ञानमा छैन। त्यस कारणले म अहिले नै अमेरिकनहरूले के गरे भन्ने चाहिँ म सक्ने अवस्था छैन। सरकार निर्माणमा त अहिलेसम्म विदेशी हस्तक्षेप भइराखेकै छ, होइन? त्यसमा त कुनै दुई मतै छैन नि, कहिले चाइनाले गर्छ, कहिले भारतले गर्छ। मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरा भने विदेशी हस्तक्षेप भन्ने कुरा भन्दा पनि, होइन, किन अरूलाई दोष दिने के, यो अहिले सामाजिक सञ्जालमा आएको छ, के अरे भुस र गिटी, होइन, भाइरल भएको छ भुस र गिटी। मेजर चाहिँ त्यही हो। संविधान पनि के पनि हो, संशोधनको मुद्दा पनि भुस र गिटीलाई त्यसलाई चाहिँ ओझेलमा पार्ने रणनीति हो संविधान संशोधन।
एकाएक सत्ता समीकरणको नयाँ सिरा आन्तरिक राजनैतिक उपजले मात्रै सम्भव भएको भने भन्न मिल्ने अवस्था छैन। केही दिन अघि मात्र सम्पन्न नेपाल चीन परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकपछि चीनको महत्वाकांक्षी योजना बीआरआई परियोजना कार्यान्वयनको दबाव बढेको छ। बीआरआई कति पेचिलो बनेको छ, सदनमा सांसदहरूले उठाएका विषयहरू नियाले पुग्छ। बीआरआई पनि अमेरिकी सहयोग परियोजना एमसीसी सरह सदनबाट पारित गर्नुपर्ने विषयले यसको गाम्भीर्यता दर्शाउँछ। बीआरआई ऋणको रूपमा स्वीकार गर्न नसकिने कांग्रेसको पछिल्लो निर्णयले कतै यो सरकार परिवर्तनको भूमिका खेलेको त होइन भन्ने शङ्काको सुविधा दिएको छ। पछिल्लो समय नेपालमा बढेको चिनिया सक्रियताले भारत र अमेरिका सशङ्कित छन्। बढ्दो अमेरिकी सक्रियतासँगै एमाले अध्यक्ष केपी शर्मा ओली समेत अमेरिकासँग सुमधुर सम्बन्ध स्थापित गर्न अग्रसर छन्। अर्कोतर्फ अमेरिका निकट कांग्रेस एमाले नेताहरूको दौडधुपले पनि देउवा ओलीमाथि अमेरिकाको आशीर्वाद रहेको आशंका गर्ने ठाउँ छ। यस्तै अमेरिकासँग नजिक सीके राउतको मधेस सरकार जोगाइदिन पनि ओली देउवाको मिलन भएको अनुमान लगाउन सकिन्छ। भारतसँग चिडिएका ओली पछिल्लो समय अमेरिकासँग सम्बन्ध सुधारमा सक्रिय छन्। यही कारण ओलीलाई सघाउन देउवा तयार भएका हुन् भन्ने विश्लेषण पनि छ। सीके राउतको सत्ता जोगाउन कूटनैतिक रूपमा भारतको भूमिका हुन सक्छ, तर विश्लेषकहरू भने यो सरकार निर्माणमा बाह्य शक्तिको चलखेल भन्दा पनि धमाधम भ्रष्टाचार प्रकरणमा आफ्नै मान्छे डामिने भएले यी काण्डहरूको व्यवस्थापन गर्न यो समीकरण बनेको दावी गर्छन्।
उहाँहरूप्रति लक्षित भएका काण्डै काण्डहरूको पर्दाफास हुँदाखेरि, ती काण्डहरू फाइल खोलिँदाखेरिमा सायद त्यसको छिटाले प्यान्डोरा बक्स पनि खोलिन सक्ने सम्भावना भएको कारणले यसलाई बेलैमा व्यवस्थापन गर्नको लागि उहाँहरू एउटा बहाना देखिन्छ, अर्को त सत्यता पनि हो र अहिले सिधै हेर्दा सत्यतै हो, तर भित्र हेर्ने उहाँको विगतको क्रियाकलाप र स्वभाव आचरण व्यवहार हेर्दाखेरिमा शङ्कास्पद हुन्छ। एउटा मित्र राष्ट्रलाई अलिकति एक्लाएर अर्को राष्ट्रप्रति हामी झुकेर बाँच्न सक्ने स्थिति छैन अथवा जिउन सक्ने स्थिति छैन।
कम्युनिस्ट गठबन्धन हुँदा चीनसँग जोडेर र कांग्रेस सहितको गठबन्धन निर्माण हुँदा भारतसँग जोडेर विश्लेषण हुनु स्वाभाविक हो। ओली प्रचण्डको समीकरण निर्माणमा चिनिया प्रभाव भएको विश्लेषण हुँदा अहिले ओली देउवाको मिलनलाई अमेरिकी प्रभावको रूपमा केहीले व्याख्या गरिरहेका छन्। नेपालको राजनीतिक समीकरण फेरबदलमा घरेलु राजनीतिको प्रभाव कमै मात्र हुने गर्छ, तर बाह्य शक्तिको चलखेल बढी नै हुने कुरालाई नकार्न सकिन्न।
योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लकी शेर्पा, काठमाडौँ।